कोशी प्रदेशमा हालसम्म 3096 जना डेंगूका संक्रमित फेला परेका छन्। कोशी प्रदेश स्वास्थ्य निर्देशनालय धनकुटाले आयोजना गरेको स्वास्थ्य प्रवर्धनका लागि पत्रकार तथा सरोकारवालासँग अन्तर्क्रिया कार्यक्रममा उक्त तथ्याङ्क सार्वजनिक गरिएको हो, जसमा सबैभन्दा धेरै मोरङमा 913 जना, सबैभन्दा कम तेह्रथुम र ताप्लेजुङमा दुई दुई जना संक्रमित रहेका छन्। यस्तै झापामा 892, सुनसरीमा 377, उदयपुरमा 275, भोजपुरमा 226, धनकुटामा 143, सङ्खुवासभामा 134, ओखलढुङ्गामा 121, पाँचथरमा 70 जना, खोटाङमा 10, सोलुखुम्बुमा 6 र इलाममा 5 जना संक्रमित फेला परेका छन्। यसैगरी कोशी प्रदेशमा उच्च रक्तचाप, कालाजार रोगको संक्रमण पनि अत्यधिक रहेको देखिएको छ। निर्देशनालयले प्रस्तुत गरेको प्रतिवेदनमा विभिन्न 13वटा रोगको 14 खोप लगाउने गरेको तथा 79% ले पूर्ण खोप पाएका छन्। स्वास्थ्यमा कर्मचारी अभाव तथा स्थानीय तहले काम नगर्दा समस्या हुने गरेको स्वास्थ्य निर्देशनालयले जनाएको छ।
अझै पनि हामी कता कता अल्मलिएका छौँ, कता कता हराएका छौँ। हाम्रो प्रयास जारी राख्दा राख्दै पनि हामीले जब इन्डिकेटरमा 100% गर्न सकेका छैनौँ। हाम्रा खोपका कुराहरू पुनः घोषणा गरेका छौँ। प्रदेशले हामीले लगभग गत वर्षको असारको अन्तिमतिर प्रदेश यहाँको सहयोगको कारणबाट हामीले प्रदेशमा चाहिँ पुनः घोषणा गर्न सफल भएका छौँ।
कार्यक्रममा प्रदेशका विभिन्न जिल्लाका सञ्चारकर्मी, स्वास्थ्यकर्मी तथा सरोकारवाला निकायका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। सहभागीहरूले स्वास्थ्य सम्बन्धी जनचेतना अभिवृद्धिमा सञ्चारको भूमिकालाई अझै प्रभावकारी बनाउन आग्रह गरेका छन्।